हेलो गाइस, अहिले चाहिँ म मेरो विशाल भाइकोमा छु होइन, किर्तिपुर। पुस्दै हो ल ठिक। खुट्टा मात्र राख्ने हो कि भाइ?
यहाँ कति
कसो घर हो यार यो? क्यामेरा अलि मिलेन चको, यत्तिको धुनु पर्यो। ल अब चाहिँ हामी पहिला थानकोट पुग्थ्यौँ, थानकोटबाट माथि जान्छौँ है त। त्यो दहरिनी डाँडा हो कि के डाँडा भन्ने छ। यो चाहिँ हाम्रो पाङ्गाको बस पार्क हो, बस अटो पनि छैनन्, पाङ्गा बस पार्क भन्ने मात्र हो। टक्क लाएर हिँड्यौँ हामी, सरर गयो च्याप्प लाएर। बाटो कताबाट हो निस्किने?
हेर्ने हो।
पर्दैन भर्खर। यो चाहिँ किर्तिपुर बजारै भनौँ है। किर्तिपुर ठाउँको अलि मेन ठाउँको नाम चाहिँ किर्तिपुर हो। तल गएपछि चाहिँ हामी सिधा नयाँ बजार भन्ने ठाउँमा पुग्छौँ सायद होइन?
Yes sir.
यस। तिमी काठमाडौँ आएको कति वर्ष भयो अरे?
दुई दिन।
2 दिन भयो। कता यता के यता?
सिधै।
सिधै हो। ल
त्यसपछि लेफ्ट है,
ए ल
ए राइट हो यार सर।
बाटो म आउँदा चाहिँ उता चोबारको बाटो आएको थिएँ, अब जाँदा चाहिँ जाँदै त्यही भएर हल्का त्यति थाहा छैन। यतिकै चल्दिउँ न त भनेर भन्ने लाग्यो। टक्क किर्तिपुर बजार मान्छे यहाँ हजार भन्ने गीत छ नि एउटा मैले क्या। ए यहाँदेखि त थाहा छ मलाई, अस्ति म एउटा हाम्रो दाइलाई भेट्न यहीँ आएको थिएँ। मगेश भन्ने के हो यार, मगेश स्कुल। यो चाहिँ नयाँ बजार भन्छ है यसलाई चाहिँ सायद। अनि हाम्रो चाहिँ सेतो सेतो स्तूपा रहेछ, के को स्तूपा हो र? के को स्तूपा भाइ यो? नगर मनोज संस्कृत बिहार, बिहार हो, Bihar.
Yes sir.
Yes yes, why not. टक्क लाएर गइन्छ हामी। कता कलङ्कीबाट जाने?
As you wish sir. जताबाट लगेछ।
ओके, म पनि बाटो त्यति राम्रोसँग त थाहा छैन।
मलाई थाहा यार,
यता भित्रको बाटो जाऊँ, यता अस्ति गएको बाटो
मैले त्यही भने
हो र। तिमीले त मैले जे भन्न लाग्यो त्यही भन्छ भाइ, मेरो मनको कुरा बुझ्छ क्या तिमीले। तिमीले भने तैँले त्यही साला। ए तिमीले भन्दा बित्तिकै कुन गेटले हालेर दौडेछ भन्ने
के अरे
यहाँ मैले तँलाई तिमीले भन्न लाग्यो भने कुन गेटले हालेर दौडेछ भन्न छैन कि।
त्यस्तो हो।
हो नि बाबु, यहाँ त सिधै चाहिँ किर्तिपुर हस्पिटलमा पुगिन्छ है। त्यो के क्यान्सर हो के हस्पिटल भन्ने छ अरे अगाडि होइन,
Yes sir.
त्यही हस्पिटलमा पुगिन्छ। बाटो यति दामी छ, दौडाउनु जस्तो के गर्ने, दौडाउनु चाहिँ हुँदैन तर ज्यान छ त सब थोक छ भन्थ्यो एउटा दाइले, हाम्रो दाइले। यहाँदेखि कता भित्र हो र होइन?
अस्ति नै आउने बेला चाहिँ कसले भनेर हिँड्छ क्या तँलाई? अस्ति नै आउने बेलासम्म चाहिँ भनेर हिँड्छ।
भनेको थिएन अस्ति त, अस्ति भर्खर हो कि हाम्रो मोहन दाइले।
ए
यहाँदेखि चाहिँ तल गएपछि हामी कलङ्की बजारमा प्रवेश गरिन्छ, सर्टकट भनेर।
कस्तो झल्को आयो यार मलाई मेरो
पहिला चाहिँ हाम्रो विशाल सर यही घरमा बस्नुहुन्थ्यो है,
तल्लोमा यार, टिनमा होइन।
टिनमै हो बाहिर माथि हो छतको सबैभन्दा माथिको। मै बाइक हेरिरहेको थिएँ पहिला, यहीँबाट गइन्थ्यो, भेट्न आउँथेँ यहीँ आइन्थ्यो।
यहाँ मासु लिन गइन्थ्यो।
मासु लिनु गएको भैँसी मासु पठाइदिएर हिँड्यो काठमाडौँ बजार। ल हामी चाहिँ ठ्याक्क कलङ्की साइड आयो है, कलङ्कीदेखि थोरै तल। ए यो कलङ्कीको बाटो, बाटो त के गर्नु, हामी चाहिँ तल अनि
देखो न खुद को।
खुदको देखो, हामी चाहिँ यता माथिपट्टि जानुपर्ने हुन्छ है। यता तल सिधै सिधै गएपछि त बस पार्क रिङ रोडमा गइन्छ, यता गएपछि हामी यता जानुपर्ने हुन्छ है। यो चाहिँ ठ्याक्कै कलङ्की चोक हो। हजुरहरूले थाहा छैन भने म यसो जानकारी दिइराखौँ भनेर है। यतै त यो कलङ्की चोक, हामी यता गएपछि बसा पुगिन्छ, उता गएपछि कालीमाटीतिर, अनि त सिधा गएपछि हाम्रो चन्द्रगिरी थानकोट के के हुन्छ नागढुङ्गा यतैबाट जान्छ है त। टक्क हाम्रो ट्राफिक सरहरू बसिरहनु भएको छ, देख्नुभयो होला गाडीको जाम कति छ, चाप कति छ यतातिर। यत्रो काम चाहिँ भइसक्यो है यहाँको। सर माथि माथि गइन्छ पछि पछि। एक वर्षमा हुन्छ भन्ने आशा छ, एक वर्षभित्र हुन्छ भन्ने कुरो राख्छु म। बाटो पनि दामी छ नि त होइन, सुरुङमा
होइन, उता हो।
माथि हो खै खै त्यहाँदेखि माथि रहेछ है, माथि रहेछ है गाइज हो बाटो चाहिँ हेर्दाखेरि डेन्जर रहेछ त है। त्यसो भए त बाटो त आमामामामा ल फर्काउनु पर्ने भयो हामीले। तान बाबु अब सकिँदैन।
Road to heaven, road to heaven भन्दै यता
रोड टु हेभेन
हेभेनमा। हुन्छ नि।
हो यार, त्यो त सही कुरो गरिस् यार लाम्टो। नझर्के किन त्यसो भने बाङ्गिन्छ यार पहिले।
बाग बाग्ने म खुट्टा मात्र यसो
दुई गियरमा रह, नफुङ्गालै त त्यो पहिले, नझर्के पहिले।
झर्दैन कि मैले खुट्टा टेकाएँ
मेरो खुट्टा भएको छैन। ए चिप्ली बाटो चाक हल्लिको हल्ली यार पछि कि बाङ्ग्रो। ल हेमन डाँडा यही हो।
आइसकेको छौँ हामी। एकछिन यता बाटो पक्क्यो,
कहाँ बाटो
यता छ, यता यता हो, यता हो कि लेफ्ट
बाटो छ यता? ए यस्तो छ यार यहीँ त चिप्लो चिप्लो बाटो यस्तै हो सबै। कति छ यहाँ हेमन डाँडा के धैरिन डाँडा भन्छ नि, यहीँबाट हुन्छ।
550 मिटर।
चिप्लेर मरिन्न होला नि। खसेर जाने ठाउँ त कतै छैन नि, लडेर तल्लेर जाने ठाउँ त कतै छैन नि। ल ठिक छ।
धन्यवाद।
लडियो केटा हो।
त्यही भएर मैले
माछोहरू बाटो त डेन्जर रहेछ यार।
निकाल
हेर त जुत्ता। आमामामा लाला चोप त यताबाट यार, त्यो क्यामेरामा हेरेर गर।
रोक एकछिन।
कता लग्ने हो यता?
साथमै दिएर छ स्ट्रगलमै।
ओ फाइनली आयो।
माथि जाँदैन गाडी। हाम्रो बाइक चाहिँ यहाँ राख्यौँ होइन। बाइकको हालत हेर्नु त कस्तो छ, आमामा डेन्जर भएछ यार आफ्नो हालत यस्तो। यो पनि राम्रोसँग लाउन आउँदैन कोही कोहीलाई। यस्तो छ राइडरको हालत, मेरो हालत। अनि यही चाहिँ माथि डाँडो हो, हेभन डाँडो भन्नेमा सुन्नमा हल्ला आइरहेको छ अरे कि। जाऊँ न यसो एक राइड बाइक यहीँ छ, टक्क लाइट लाएर माथि जान्छौँ, लाइट लाएर होइन। के भन्नु छ भाइ?
त्यहाँ बाइकको काम छैन भाइ अफरोडमा।
तेरो बाइक काम छैन अफरोडमा? यसले अझै 150 मिटर्स भन्दै हाल गुगलले, अझै 150 मिटर्स भन्दै।
माथि पुग्ने होला नि त सेन्टरमा।
ल सेन्टर है यो, ल हेभन डाँडा हो है केटा हो यो। यहाँ मान्छेको आन्द्रा बुन्डीले ला सेसेर फेफे होइन लाम्डो
म त भयो
भएन
दुर्गम क्षेत्र डाइरेक्ट हुन्छ नि।
हो नि त। पाठखर्क भन्ने ठाउँ दुर्गम क्षेत्रबाट त आएको मान्छे नि, मान्छेलाई जान गाह्रो हुने ठाउँबाट आएपछि यो त के नै पो हो र होइन, यो त नर्मल हो कि।
Piece of cake.
यत्तिकै हावा हावामा आएको प्लान स्लान केही नगरिकन
कोरिया जानु भन्दा यस्तो हुन्छ।
अलि कोरिया जाने भनेको त्यस्तै भयो क्या नि। अनि यता चल्दै जाँदा त्यता जाम यार, यता बाटो कस्तो छ कुन्नी, त्यो बाटो त मरिन्छ, ब्रेक लाग्दैन त्यहाँ त, हिलो छ, गोल्टीदै जाने हो पुरै।
क्याम्पिङ गर्न आउँदा क्या
ल ब्याक क्यामेराबाट हेरौँ है, भ्यू चाहिँ यही नै हो। बाइक राखेको चाहिँ हामीले होइन, यता धादिङ बेसी हो कि सायद यो चाहिँ हामी यही हुँदै घर जानुपर्छ। घर जाँदा चाहिँ नि त्यो साइडबाट त्यता टक्क लगाएर यही बाटो चाहिँ घर यस्तो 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 हुँदै खोजा खोजा दुर्गम क्षेत्र माथि डाँडामा गएर आएर के खानुपर्छ। बाटो हेभन डाँडै यो, यता उता हेभन डाँडो। हाई काठमाडौँको धुलो हेर्नु कस्तो लेयर लाग्छ। भर्खर पानी परेर बाटो चिप्लो भएछ कि, नत्र बोल्नु त राम्रै हो रे। यहीँ आउँदो रहेछ बाटै, बाटो त्यहीँ छ। हामी फर्के दामी भएर आउँदा खतम। हामीले पोट्याटो चिप्स खान लागेको दाइले बारेमा टक्क लगाएर टक्क
गेडे
चटपटे दाइले ल्याइसक्नु भयो ठिक्क।
कति अरे 160।
त्यो भाइ देऊ देऊ रिएको 60 टक्क।
रोड्दैछौँ।